हेलो साथीहरू नमस्कार, welcome back to my YouTube channel. आज चाहिँ जङ्गलदेखि छोपेर वा कुनै ठाउँदेखि छोपेर ल्याएको मौरीलाई चाहिँ कसरी घारमा राख्ने र कसरी बसाउन सकिन्छ भन्ने विषयमा यहाँ भिडियो बनाउन लागिरहेको छु। अघि मैले सुरुमादेखि बनाएको थिएँ, तर भिडियोमा चाहिँ केही प्रब्लम भएर फेरि भर्खर सुरु गर्दैछु। सुरुमा मौरी चाहिँ मैले लगाइसकेँ, तपाईँले देखाउन सकिनँ मैले। म सरसर्ती एकचोटि भनिदिनेछु। अर्को घारमा चाहिँ म तपाईँलाई लगाएको सम्पूर्ण भिडियो देखाउनेछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले सुरुमा घार सफा गरेर एउटा अर्कै नयाँ पुरानो घारको चाका चाहिँ लार्भा, अन्डा, प्युपा, मोह भएको यसरी एउटा चाका चाहिँ लिएर आएँ र यो घारमा राखेर यो मौरीलाई चाहिँ मैले बोरामा लिएर आएको थिएँ, बोरामा हालिदिएँ, बोरादेखि यहाँ हालिदिएँ र यसरी आधा छोपेर यसरी राखिरहेको छु। अब यो सम्पूर्ण मौरीलाई चाहिँ मैले यसरी यो जुन चाका भएकोतिर सबै ठेल्दैछु साथीहरू। उता सकेसम्म छिटोभन्दा छिटो हामीले चाका छोपाउनु पर्ने हुन्छ। मैले चाहिँ यसरी हेर्न सक्नुहुन्छ, मौरी चाहिँ थोथोरै छ, त्यही भएर मैले एउटा चाका मात्रै हालिदिएको छु। चाका भने अलिक ठुलो छ, यसले यिनीहरूले छोप्नु ठिक्क हुन्छ। ठिक्क छोप्ने गरी एउटा या दुईवटा मौरीको कन्डिसन हेरेर हामीले चाका राखिदिनु पर्ने हुन्छ साथीहरू। केही केही मौरी चाहिँ मरेछ, हेर्न सक्नुहुन्छ, यो आफै हेर्न सक्नुहुन्छ, मौरी चाहिँ यति मरेछ, यसलाई उठाएर फालिदिउँ। अब यो सम्पूर्ण मौरीलाई चाहिँ म यो चाकापट्टि चाहिँ यसरी खेद्दैछु है त साथीहरू। यो चाकालाई चाहिँ छिटोभन्दा छिटो छोप्नु लाउनु पर्ने हुन्छ, अनि मात्रै फेरि चाकाको लार्भा बच्चाहरू मर्ने चान्स हुँदैन, नत्र भने छोपेन भने चाहिँ चिसोले गर्दा मर्ने चान्स हुन्छ। त्यही भएर हेर्नु सक्नुहुनेछ, अहिले चाहिँ छोपी पनि सक्यो, देख्न सक्नुहुन्छ साथीहरू। छोपी त सकेको छैन, पल्लोपट्टि छोप्यो होला, यता बाँकी छ, एकछिनमा छोप्छ। अब यसलाई चाहिँ हिजोदेखि भोकै भएको कारणले मैले चास्नी पनि दिँदैछु। यदि तपाईँले पनि चास्नी दिन सक्नुहुन्छ, अवस्था हेरेर दिनुपर्ने कन्डिसन छ छैन भनेर लगभग एक हप्तासम्म दिन सक्नुहुन्छ। मैले चाहिँ यो एक दुईचोटि दिन्छु होला। अब मैले यो मौरी सङ्ख्या थोरै भएको कारण चाहिँ यो चास्नी यहीँ धसाइदिएँ र अब चास्नी बनाउँछु है त साथीहरू। हेर्न सक्नुहुन्छ, यो चाहिँ मोह मैले लिएको छु। अब यो मोह चाहिँ मैले यो मौरीलाई खुवाउनु पर्ने हुन्छ, चास्नी मार्फत दिनुपर्ने हुन्छ। पानी हाल्दैछु साथीहरू, त्यति मोहमा त्यति पानी हालिदिएँ साथीहरू। अब यो राम्रोसँग घोलेर चाहिँ यसलाई चास्नी दिनुपर्ने हुन्छ, हिजोदेखि भोकै भएको कारणले। हेर्न सक्नुहुन्छ साथीहरू, अब घोल्दैछ त्यो चास्नीलाई राम्रोसँग घोलेर दिनुपर्ने हुन्छ। यदि तपाईँहरूसँग मोह छ भने चाहिँ महै दिन सक्नुहुनेछ, महै दिँदा धेरै राम्रो। यदि छैन भने चिनी चास्नी पनि दिन सक्नुहुन्छ, तर चिनी चास्नी दिँदा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ, मह काट्ने सिजनमा चाहिँ दिनु हुँदैन। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मह यहाँको शाखाको मोह खाँदैछ, यो मौरी चाहिँ भोकाएको छ, त्यही भएर मैले यसरी छरिदिएँ साथीहरू, हेर्न सक्नुहुनेछ। उपरमा एकचोटि मजाले छरिदिन्छु। हेर्न सक्नुहुन्छ मौरीहरूले अलिअलि खानु पनि सुरु गरिसक्यो। र यो मोह चाहिँ सबै घोलिसकेको भएको कारणले मैले यसरी फिडरमा खनाइदिएँ त्यो साथीहरू। ओहो, मौरी डुबो। सम्पूर्ण चास्नी चाहिँ मैले बनाएको यो फिडरमा खनाइदिएँ। यो दुईटा खाली फ्रेमलाई चाहिँ वल्लो छेउमा राखिदिउँ, भोलि पर्सि आवश्यक परे अनुसार थप्दै जानुपर्ने हुन्छ। अब यो चास्नी हालेपछि चाहिँ मौरी डुबेर नमरोस् भनेर मैले चाहिँ सिन्का राखिदिनु पर्ने हुन्छ। सिन्का हालिदिन्छु म चाहिँ यसको। यदि मौरीहरू चास्नीमा डुबिहाले पनि यो सिन्का टेकेर चाहिँ उत्रिन सक्छ, त्यही भएर चाहिँ यो सिन्का हालिदिनु पर्ने हुन्छ। यसलाई चाहिँ अलि राम्रोसँग सफा गरेर हालिदिउँ साथीहरू। मुनि पनि खाँदैछ त्यो साथीहरू चास्नी चाहिँ अलिअलि। अब यो सिन्कालाई चाहिँ यसरी हालिदिनु पर्ने हुन्छ। मौरीहरू डुबिहाले पनि यो सिन्का टेकेर चाहिँ उत्रिन सक्छ र यो सिन्का टेकेर चास्नी पनि खान्छ। र अब यसलाई छोपिदिन्छु, मौरीहरू छोपिदिन्छु। र अहिले चिसो चिसो बढ्न थालेको हुनाले मैले फर्मले पनि थोरै माथि यसरी छोपिदिएँ। जाली पनि छ, जालीवाला इन्टर कभर, त्यही भएर चट्टसँगले छोपिदिएँ त्यो साथीहरू। र यो मैले पाटैले यो भेन्टिलेसन पनि छोपिदिन्छु। आजभोलि चाहिँ चिसो चिसो भएको कारण चाहिँ यो पनि छोपिदिएँ। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो मौरी चाहिँ एउटा घारमा राखिसकेँ। अब अर्को घार पनि छ, अर्को गोला पनि छ, त्यो पनि सम्पूर्ण डिटेल देखाउनेछु। अब उतैतिर जाउँ है त साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ मैले अर्को मौरी राख्नको लागि अर्को घार पनि यसरी सफा गरेर रेडी अवस्थामा राखिसकेँ। सम्पूर्ण यहाँ छ। त्यसै गरी मौरी गोला चाहिँ यहाँ छ। मैले चिसोले अलि ओइलिएको भएको कारण मैले चिसो भएको भएर घाममा राखिरहेको छु। र अब त्यसलाई चाहिँ यो घारको चाका दिनुपर्ने हुन्छ, त्यही भएर यो घार चाहिँ म देखि एउटा चाका निकालेर लगाइदिन्छु। हेर्न सक्नुहुन्छ कमिलाहरू चाहिँ यस्तै हो। अब यो घारको एउटा राम्रो चाका चाहिँ हालेर त्यो मौरीलाई दिनुपर्ने हुन्छ साथीहरू। अब चाहिँ भर्खर सिजन सुरु हुँदैछ मौरीको, त्यही भएर भर्खर अलिअलि मह लाउन थाल्यो र नयाँ चाका अलिअलि विस्तार गर्न थालिरहेछ, हेर्न सक्नुहुन्छ। भालेहरू पनि यसरी लाउन थालेको अवस्था छ। यो चाहिँ अलि बाङ्गो लगाइदिएछ चाका, हेर्न सक्नुहुन्छ। अब चाहिँ मौरी बिस्तारै वृद्धि हुन्छ। यो बाङ्गो चाका नलाइदिई म चाहिँ अलि सिधा चाका लगाइदिन्छु साथीहरू। यो हेरौँ, यसमा लार्भा चाहिँ खासै छैन, तर यही चाका लगाइदिन्छु म। यहाँ भएको मौरी चाहिँ सम्पूर्णलाई झारिदिउँ सुरुमा, हेर्न सक्नुहुनेछ। मह अलिअलि छ, यो भर्खर लगाएको मह हो। त्यसै गरी लार्भा, प्युपा, अन्डा सबै छ। भर्खर वृद्धि विकास हुन थाल्यो, हेर्न सक्नुहुन्छ। कुट मौरीको बच्चा झऱ्यो साथीहरू। यस्तो एउटा मात्रै हालिदिन्छु यसलाई पनि। मौरी सङ्ख्या चाहिँ अघिको भन्दा राम्रो छ, तर फेरि धेरै चाका निकाल्दा पनि यो चाका निकालेको घार चाहिँ खच्किने सम्भावना हुन्छ धेरै निकालियो भने। त्यही भएर मैले एउटा मात्रै निकालिदिन्छु र अब यसलाई छोपिदिनु पर्ने हुन्छ। दुईटा चाहिँ हालिदिनु पर्यो साथीहरू, यो एउटा हालिदिन्छु सानो, हेर्न सक्नुहुनेछ। अब खाली फ्रेम पनि दुईटै हालिदिन्छु र यो मौरीलाई सुरुमा छोपिहालौँ। यसलाई छोपिहाल्छु सुरुमा, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ खासै छैन, यसो सपोर्टको लागि यहाँ चेपिदिनु खोजिरहेछ। यसलाई चाहिँ भित्तामा यसरी हालिदिएँ र अर्को एउटा हालिदिएँ, तिनवटा हालिदिन्छु यसरी। यसलाई चाहिँ छेउमा एकछिनमा हालिदिन्छु। र हामीले यसलाई पनि मौरी हाल्ने बेलामा चाहिँ एकपट्टि चाका भएकोतिर भित्र ढक्कनले छोप्नु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ, आधा छोपिदिएँ। यसरीमा चाहिँ मौरी बाहिर उडेर जाँदैन खासै र चाकापट्टि चाहिँ मौरीहरू बस्छ।
अब यो मौरीलाई चाहिँ म हालिदिँदैछु त्यो साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, यो मौरी चाहिँ मैले खोलिसकेँ र सिन्कामा चाहिँ छैन यहाँ पनि मौरी। अब हालिदिँदैछ। अब यसलाई यसरी बोराले हालिदिनु पर्ने छ। बोरादेखि झार्दा चाहिँ यसरी झार्नु होला, यसरी थोरै झार्दै यसरी छोप्नु पर्ने हुन्छ, किनभने सबै मौरी उडेर जान्छ फेरि। यसरी एकछिन झारेर एकछिन छोपेर फेरि यसरी झारेर छोप्दै झार्दै छोप्दै झार्दै गर्नुपर्छ। एक्कासी झार्दा चाहिँ सबै मौरी उडेर जाने सम्भावना हुन्छ साथीहरू। यसरी उड्छ, त्यही भएर यसरी बिस्तारै छोपेर झार्दै गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मौरी सङ्ख्या चाहिँ राम्रो छ यसमा। यसमा चाहिँ अर्कै गोलादेखि एक गोला मौरी आएको भएर दुईटा रानी हुन सक्ने सम्भावना छ र हिजो निकै मौरी मरेको थियो, हेर्न सक्नुहुन्छ। दुई गोला जुझेर चाहिँ यस्तो भएको थियो। अर्कै गोलादेखि एक मुठी जति मौरी आएर यसै मिसिएको थियो। बोरादेखिको सबै मौरी झारिहालौँ सुरुमा। चाहिँ छैन है त्यो साथीहरू, खासै उडेको पनि छैन, बाहिर अलिअलि उडिरहेछ। अब यो मौरीलाई चाहिँ म हेर्न सक्नुहुन्छ, एउटा रानी चाहिँ यसरी मारेछ, अब एउटा हुनसक्छ। ऊ हेर्न सक्नुहुन्छ यहाँभित्र छिरेको दुइटै रानी छ साथीहरू। त्यही भएर हिजो यो लडेर मरेको मौरीहरू हो। एउटा चाहिँ मरेछ, एउटा चाहिँ बाँकी रह्यो रानी। यहाँभित्र छिरेको तर कहाँ छिरो छिरो, ठिकै छ, अब काम गर्छ त्यो एउटाले पनि, एउटाले। अब यो सम्पूर्ण मौरीलाई चाहिँ उता चाकातिर यसरी खेदाउनु पर्ने हुन्छ। यसरी चाका चाहिँ छिटोभन्दा छिटो छोप्नु लाउनु पर्ने हुन्छ यो मौरीले, अनि मात्रै चाकाको लार्भाहरू मर्दैन, नत्र भने चाहिँ मौरीले छोपेन भने चाहिँ लामो समयसम्म छोपेन भने चाहिँ चाकाको लार्भा बच्चाहरू चाहिँ चिसोले मर्ने सक्छ, मर्छ र बस्ने चान्स पनि खासै हुँदैन। त्यही भएर मैले यहाँको यसरी चलाइदिइरहेको छु र छिटोभन्दा छिटो ऊ चाका चाहिँ छोप्नु लाउनु पर्ने हुन्छ साथीहरू। मौरी चाहिँ एक मुठी जति मरेछ हिजो, लडाइँ गरेर एउटा रानी पनि मारेछ। अब सबै मौरी उतै गइसक्यो, अलिअलि मात्रै छ। र अब यसलाई पनि चास्नी दिनुपर्ने हुन्छ साथीहरू। हिजोदेखि मौरी चाहिँ भोकै छ, त्यही भएर चास्नी चाहिँ यसलाई पनि म दिन्छु। र सुरुमा चाहिँ चास्नी बनाउँछु साथीहरू, हेर्न सक्नुहुन्छ यो पनि मह नै हो। अब यसलाई पानी हालेर राम्रोसँग घोलेर दिँदैछु साथीहरू। लगभग घोलिसक्यो होला। अब यो मौरी चाहिँ मरेको मौरी चाहिँ हटाइदिन्छ त्यो साथीहरू। यति मरेछ, कोही कोही अलिक जिउँदो जस्तो पनि छ। निकै मरेछ है साथीहरू मौरी चाहिँ, देख्न सक्नुहुनेछ। यो चाहिँ लडेर मरेको हिजो। अब एक दुईवटा बाँकी छ, तिनीहरू आफै फाल्छ मौरीले, अरू साथीहरूले। हेर्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ तिनीकै चाकापट्टि बसिसक्यो। यो चाहिँ 3 फ्रेम ढाक्छ होला, त्यही भएर मैले यतै चास्नी चाहिँ दिन्छु। ल हो, अब अलिअलि यसरी छर्किदिनु पनि पर्ने हुन्छ। ल खा मोह, अलिअलि छर्किदिन्छु, हिजोदेखि भोकै भएको कारण चाहिँ फेरि। अब होस्। अब यति गरिसकेपछि सर्लक्क छोपिदिन्छु र यहाँहरूलाई यसलाई पनि फर्मले यसरी हल्का माथिदेखि हालिदिँदैछु सर्लक्कसँगले। अब मौरी चाहिँ मैले हालिसकेँ त साथीहरू। यो एउटा खाली फ्रेम चाहिँ बिर्सेछ, अब भरे भोलि मौरी हेर्दाखेरि हालिदिन्छु। हेर्न सक्नुहुन्छ दुई गोला मौरी चाहिँ मैले सेट गरिसकेँ। यसरी नै तपाईँले पनि मौरी कहीँदेखि छोपेर ल्याएको मौरी चाहिँ हालिदिन राख्न सक्नुहुन्छ। यसरी गर्दा चाहिँ मजाले बस्ने चान्स धेरै हुन्छ साथीहरू। यदि तपाईँले आवश्यक अनुसार यहाँ क्विन गेट पनि हालिदिन सक्नुहुन्छ। म चाहिँ हालिदिँदिनँ होला, भोलि पर्सि कन्डिसन हेरेर बिचमा हाल्नुपर्ने आवश्यकता थियो भने हाल्छु, नभए अहिले नै चाहिँ हाल्दिनँ भन्दै आजलाई यति नै। यसरी नै तपाईँहरूले कहीँदेखि छोपेर ल्याएको मौरी चाहिँ व्यवस्थापन गरेर राम्रोसँगले बसाउन सक्नुहुन्छ भन्दै आजलाई यति नै। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।